स्थानिय तह उपनिर्वाचन अन्तर्गत मोरङको ग्रामथान गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रका नमोनारायण माझी विजयी भएका छन्। माझीले 6969 मत प्राप्त गरी विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका बलराम सरदार थारूले 5333 मत प्राप्त गरेका थिए। त्यस्तै तेस्रो स्थानमा रहेका तुलसी राम विश्वासले 4159 मत ल्याउँदा राप्रपाका दिनेश कुमार थन्दारले 555 मत ल्याए। त्यस्तै रासोपाबाट उम्मेद्वार बनेका नवीन कुमार विश्वास खवासले 375 मत प्राप्त गरे। नवनिर्वाचित अध्यक्ष माझीका समर्थकहरू र स्थानीय जनताहरूले आफ्नो उत्साह र खुसियाली प्रकट गर्नका लागि निकालिएको विजय जुलुसमा स्थानीय जनताको बाक्लो सहभागिता रहेको थियो। चुनावमा विजयी भएपछि ग्रामथान गाउँपालिका 1 नम्बर वडामा रहेको धार्मिक स्थल रामजानकी मन्दिरको दर्शन गर्दै ग्रामथानका घर घरमा पुगेर आशीर्वाद लिँदै नवनिर्वाचित अध्यक्ष नमोनारायण माझीले पालिकामा पदभार गरेपछि शिक्षा, स्वास्थ्य र अन्य विकास क्षेत्रमा महत्त्वपूर्ण कामहरू गर्ने तथा जनतालाई आश्वस्त र सन्तुष्ट बनाउने काम पूरा गर्नका लागि महत्त्वपूर्ण प्रयास रहने बताएका छन्।
चुनावी अभियानमा, यो प्रचार प्रसार गर्ने अभियानमा मैले जुन प्रतिबद्धता व्यक्त गर्थेँ जनता समक्ष, मैले जुन वचन यो आफ्नो वाचा गर्थेँ त्यो पुरा गर्छु। मेरो वाचा भनेको त्यही हो, भ्रष्टाचारको अन्त, सुशासन व्यवस्थापित, बेथिति र विसङ्गतिको अन्त, शिक्षामा सुधार, विकासको जुन गतिरोध छ त्यसलाई तीव्रता दिने, त्यो शिक्षामा आमूल परिवर्तन गर्ने, स्वास्थ्य सेवामा सुधार, सुगमवासीको समस्या, समग्र रूपमा गाउँपालिकालाई समृद्धि गर्दै गाउँपालिकामा सरकार छ त्यो अनुभूति दिलाउने काम मेरो म गर्छु। जनताले एउटा मलाई भोट दिए बापत त्यो ग्लानी गर्ने अवस्था आउन दिन्न, गौरव गर्ने अवस्था छ कि वास्तवमा जनताले बुझोस्, हामीले जहाँ भोट हाल्यौँ सही ठाउँ भोट हाल्यौँ, जसलाई भोट सही ठाउँ भोट हाल्यौँ, जुन पार्टीमा रोज्यो सही पार्टी रोज्यो भने त्यो फिलिङ राख्नु, त्यो चाहिँ ठुलो जिम्मेवारी मसँग छ। म काम भोलि पछि शपथ ग्रहण हुन्छ, शपथ ग्रहण हुने बित्तिकै म काममा तीव्रता दिन्छु, म गाउँपालिका समृद्धि ल्याउँछु, यहाँको जनताको जुन समस्या छ त्यो म पुरा गर्छु। यो मेरो।
2079 को स्थानीय तह निर्वाचनमा यस पालिकाको अध्यक्षमा काङ्ग्रेस विजयी भएको थियो। काङ्ग्रेसबाट निर्वाचित जयप्रकाश गच्छदारको निधनपछि उपनिर्वाचन भएको हो।